सो गाइज, तपाईँलाई रोमन टकमा स्वागत छ। आज अलिक कालो कालो आएको छु होला, होइन? सो आजको मेन भिडियो भनेको चाहिँ यो इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई, होइन, जो चाहिँ विदेश जान लागेको छन्, होइन, अब अस्ट्रेलिया जाने कि डेनमार्क, होइन, अब न्युजिल्यान्ड जाने कि, होइन, जुन चाहिँ कन्सल्टेन्सीले चाहिँ तिमीलाई भन्दैन, होइन, के गर्ने हो, कसो गर्ने हो, होइन। भिजा लाग्छ, केक काट्छौ, फोटो खिच्छौ, कन्सल्टेन्सीले हाल्छ, तपाईँको सर्ट भिडियो हुन्छ, मैले भिजा यहाँदेखि गरेँ, भिजा लायो, होइन। रेस्पोन्सिबिलिटी सकियो कन्सल्टेन्सीको, होइन। त्यसपछि गाँड फाड्छ कसको? स्टुडेन्टको, जो एप्लाई गर्नेवाला छ, होइन। किनकि केही चिजहरू उसले बिर्सियो के विदेश आउनुभन्दा अगाडि। सो म आज त्यस्ता चिजहरू भन्दैछु, होइन, जुन चाहिँ टोटल्ली कन्सल्टेन्सीमा मात्रै डिपेन्ड नभएर आफूले पनि के गर्ने त भन्ने कुरा, होइन। भिडियो थोरै लामो हुनसक्छ। अनि जो विदेश हुनुहुन्छ, गाँड पेलाइराख्नु भएको छ, तपाईँलाई यो भिडियो होइन, जो चाहिँ आउँदै हुनुहुन्छ, होइन, जो नयाँ नयाँ आउनु भएको छ उहाँहरूलाई चाहिँ है। विदेश आउनुभन्दा अगाडि चाहिँ रिसर्च गर्नुपर्छ, होइन, कुन देश जाँदैछु म, होइन, जस्तै अब अस्ट्रेलिया हो कि डेनमार्क हो कि, होइन, न्युजिल्यान्ड हो कि, होइन, फर्स्ट थिङ, होइन। अनि कलेजको बारेमा हेर्ने, आफ्नो भिजा कति वर्षको छ, पिएसडब्लुमा कति घन्टा काम गर्न पाइन्छ, होइन, यो कुरा थाहा पाउने। अनि आफ्नो कलेजको लोकेसन कहाँ छ, होइन, अब त्यहाँ पढ्दाखेरि चाहिँ त्यो लोकेसनमा भनौँ न भाडामा बस्दाखेरि जब पाउने सम्भावना छ कि छैन, होइन। धेरैजना चाहिँ नेपालीहरू भनौँ न हामी के, म पनि इभन काम गर्ने भनेकै यहाँ रेस्टुरेन्टमा, होइन, भाँडा हान्ने कि वेयर हाउसमा कि क्लिनिङमा, होइन, त्यस्तो जब पाउने क्या हामीले। त्यो एउटा स्किल जब हुन्छ नि, कार्पेन्टर, इलेक्ट्रिसियन, होइन, टिचर, ड्राइभर, होइन, त्योमा चाहिँ हामीले पाउँदैनौँ। हाम्रो सिप पनि छैन अनि हाम्रो कम्युनिकेसन स्किल्स पनि छैन, राम्रोसँग इङ्ग्लिस बोल्न सक्ने या भनौँ न जुन देशको ल्याङ्ग्वेज चाहिने त्यो छैन। यो चाहिँ गर्नु पऱ्यो, होइन, स्किल्स म्याटर्स यति बेला है। अर्को कुरा भनेको जस्तै सकेसम्म विदेशमा कस्तो हुन्छ भने नेटवर्किङ चाहिन्छ कि, एक्लैले पनि काम खोज्न सक्नुहुन्छ, तर तपाईँको दाजुभाइ छन्, तपाईँको साथीभाइ छन्, होइन, अनि यो त्यो भनौँ न कसैको बेस्ट फ्रेन्ड, त्यसले पनि के गर्छ, कनेक्सन तिम्रो एड छौ भने फेसबुकमा या होइन नेटवर्क छ भने काम खोज्नलाई चाहिँ सजिलो हुन्छ, होइन। किनकि एक्लै हिँड्नु र 10जनाले आफ्नो आफ्नो ठाउँबाट भन्नु चाहिँ फरक पर्छ। अनि विदेशमा चाहिँ भन्छ नि नेपाल जस्तो हुँदैन, यहाँ आफै काम खोजेर गर्नुपर्छ। अहँ, यहाँ पनि त्यस्तै हो, किनकि सबैको ह्युमन नेचरै त्यही हो कि रिफरेन्स चल्छ विदेशमा। हुन्छ नि, तपाईँ काम गर्नुभएको छ, तपाईँको सिनियरले तपाईँको नाम ल्याइदिए, ल त्यसले काममा राख्न पऱ्यो, मिल्छ भने भनिदियो भने खाली भएको बेलामा चाहिँ रिफरेन्स चाहिँ म्याटर गर्छ। रिफरेन्सले पनि तपाईँ के अरे काम पाउन सक्नुहुन्छ, फर्स्ट थिङ है। अनि कामसाम पाइँदैन, कामसाम नपाउने कारण भनेको चाहिँ रुममा बसेर काम कहिल्यै पाउँदैन, होइन। फिजिकल्ली सिभी लिएर पनि हिँड्नुपर्ने हुन्छ, होइन, तपाईँको रेस्टुरेन्टमा जाने, कम्पनीमा जाने, होइन, नभएको स्किल्स पनि छ भन्ने कहिलेकाहीँ झुटो पनि बोल्नुपर्छ कि, होइन। सानो सानो कामलाई अब अरूलाई त पर्दैन, होइन, एउटा कुरा यो भइदियो। अनि अर्को भनेको चाहिँ अब भिजा सकिन्छ, बस्ने अवस्था छैन, डेनमार्क होस् या अस्ट्रेलिया होस्, अब त्यहीँ बस्नलाई चाहिँ हामीले के गर्न सक्छौँ त भनेर पहिल्यैबाटै भने नि अस्ट्रेलिया नपुग्दै, डेनमार्क नपुग्दै त्यो माइन्डसेट चाहिँ राख्नुपर्छ कि के गर्न सकिन्छ त हामी, होइन। जस्तै अब मास्टर भ्याएर 2 वर्ष पिएसडब्लु पाएपछि फर्किनुपर्ने अवस्था छ भने डबल मास्टर गर्न पाइन्छ कि नै, पिएचडी गर्न पाइन्छ कि नै, या त्यही बिचमा पनि हुन्छ नि त कुनै भिजा हुन्छ नि त, रिफ्युजी भिजा, रिफ्युजी त भनिहालेँ होइन, अरू केही सिचुएसन गरेर चाहिँ भिजा मिलाउन सकिन्छ कि नै, त्यो अहिलेबाट खोज्नुपर्छ। किनकि अहिले खोजेन भने त्यहाँ पुगिन्छ, मस्त पढ्दा पढ्दा समय बितेको थाहा हुँदैन, पिएसडब्लु आएको पनि थाहा हुँदैन, होइन। अनि नेपाल फर्किने या भनौँ न अर्को युरोपमा चाहिँ भाग्नुपर्ने अवस्था आउन सक्छ। त्यही भएर पहिल्यै कहाँ जाने, कसो गर्ने, होइन, अब खोज्दा खोज्दा हुँदै भएन भने त अब छुट्टै कुरा हो, तर चाहिँ एटलिस्ट तपाईँले चाहिँ त्यो ट्राई गर्न सक्नुहुन्छ नि त, होइन, यो विदेश आउनुभन्दा अगाडिको कुरा है। अनि अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि जस्तै कलेजको फी तिर्दाखेरि जहिले पनि हुन्छ नि, अब पैसा छैन, त्यस्तै गाह्रो छ भने त अब सकेसम्म जसरी मिल्छ तपाईँ आफ्नै हिसाबले गर्नुहोस्, नत्र भए कोही, नत्र म के भन्छु भने पर्सनल्ली ऋण लिनुभएको छ, छ पैसा तिर्न सकिन्छ होइन, एउटा छ भने लगभग 1 इयरको फी तिर्दा बेस्ट, 6 महिनाको भन्दा पनि होइन। फेरि कुनै कुनै कलेजको चाहिँ नियम चाहिँ हुन्छ फेरि 6 महिना लिने खालको होइन। 1 इयरको कलेजको फी तिर्नुभयो भने तपाईँलाई चाहिँ प्रेसर पर्दैन कि, हुन्छ नि, काम खोज्ने टाइम पाउनुहुन्छ या भनौँ न तपाईँलाई एकदमै गाँडपेल्लान गरेर चाहिँ भाग्नुपर्ने, दुई तिनवटा जब खोज्नुपर्ने होइन, त्यस्तो पर्दैन। तपाईँ स्मुथली जान सक्नुहुन्छ होइन, प्रेसर हुँदैन मेन भनेको होइन। अनि तपाईँ चाहिँ ल्याङ्ग्वेज सिक्ने गर्नुहोस्, कम्युनिकेसन स्किल्स आफूलाई डेभलप गर्ने होइन। अनि हुन्छ नि त, कुन देश जाँदा ठिक हुन्छ भन्नुहुन्छ भने अहिलेको सिनेरियोमा चाहिँ अब एक्लै भन्दा पनि डिपेन्डेन्ट लिएर जाँदाखेरि एकदमै फाइदा हुन्छ होइन। किनकि एकजनाले चाहिँ पढ्न पऱ्यो, खान पऱ्यो, लाउन पऱ्यो, घर भाडा तिर्न पऱ्यो, उसले कमाएको पैसा चाहिँ टाइट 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 हुन्छ क्या, एकदम टाइट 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 हुन्छ। त्यसैमाथि आवर्सको लिमिट लाग्छ होइन, सबै घन्टा काम गर्न पाउँदैन। डिपेन्डेन्ट बुढी भयो, बुढा भयो भने चाहिँ फुल टाइम काम गर्न पाउँछ, त्यो चाहिँ सेभिङ हुनसक्छ या भनौँ न फी तिर्नलाई चाहिँ मजाले सकिन्छ। यो कुरा पनि ख्याल राख्नु होइन। अरू भनेको चाहिँ मेन आउनुभन्दा अगाडि होइन त्यो एरियाको बारेमा गुगल म्याप हेर्नु होइन, कहाँ ट्रेनहरू पाइन्छ, गाडीहरू कसरी चढ्ने रहेछ त्यहाँ होइन, एउटा माइन्डसेट गर्ने के। किनकि विदेशमा चाहिँ कहिलेकाहीँ साथीभाइ हुँदा पनि होइन, कसैको त हुँदैन पनि होइन, एक्लै आउनुपर्छ, एक्लै गर्नुपर्छ। सो नेपालमै होइन बरु च्याट जिपिटी हुन्छ के हुन्छ होइन, के के गर्नुपर्ने मैले चिज होइन त्यो गर्ने। अनि यहाँ आएपछि चाहिँ हुन्छ नि किचनमा धुवाँ खालको चाहिँ खाना नपकाउने, नडडाल्ने होइन, किनकि यहाँ त्यो सेन्सरहरू हुन्छ कि हुन्छ नि, त्यो बोल्यो भने आउँछ दमकल, पुलिस, इन्सुरेन्स कम्पनी सब एकैचोटि आउँछन् तिन चारवटा गाडी लिएर होइन। अनि पैसा सैसा तिर्नुपर्ने, फाइन पनि तिर्नुपर्छ कहिलेकाहीँ नेपाली 20-30 हजार होइन, कहिले 40-50 हजार, 40-50 हजार है, मैले भोगेको कुराहरू कि। अब अरू भनेको चाहिँ त्यही हो होइन, आफू कुन कोर्स पढ्न गइरहेको छु त्यो कोर्स भविष्यमा काम लाग्छ कि नै होइन, त्यो पनि हेर्नु राम्रोसँग होइन। अब एफिलिएटेड युनिभर्सिटीहरू अलि राम्रो छ कि नै, नेपालीले मान्छ कि नै होइन। हुन त मानेरै अफर लेटर दिने हो होइन, मानेरै के भन्छ अफर लेटर भन्दा पनि त्यो के भन्छ त्यसलाई एनओसी के, नन अब्जेक्सन लेटर दिने हो होइन। सो यो कुरालाई चाहिँ ख्याल ध्यान दिनुभयो भने तपाईँ अवश्य भनौँ न सजिलो हुन्छ तपाईँलाई चाहिँ विदेश जानलाई होइन। विदेश गएपछि पनि केही त्यस्तो क्वेसनहरू छ भने तपाईँले सोध्न सक्नुहुन्छ। यो एउटा नर्मल भिडियो होइन, भ्युज लाइकको भन्दा पनि इन्टरनेसनल स्टुडेन्ट्स जो अस्ट्रेलिया एप्लाई होइन, डेनमार्क एप्लाई गरेर आएको छ तिनीलाई हेल्प हुन्छ भनेर चाहिँ यो भिडियो गराएको मैले। अझै केही क्वेसन छ भने सोद्धा हुन्छ। कहाँ जाँदा बेस्ट दाइ, अमेरिका, अस्ट्रेलिया, डेनमार्क होइन, अब माल्टा भन्नुहुन्छ भने तपाईँको बजेटको हिसाबले तपाईँलाई जहाँ भ्याउँछ त्यहाँ जानुहोस् होइन। अपर्च्युनिटी जहाँ पनि छ होइन, तर आफूभित्र चाहिँ त्यो स्किल्स भयो भने सर्भाइभ गर्न जहाँ पनि सजिलो हुन्छ। जय नेपाल, बाई बाई।